आज हामी इन्ट्रान्स प्रिपरेसनको बारेमा तपाईसँग मैले एउटा सानो कुरो सेयर गर्न चाहन्छु। 12 क्लासको इक्जाम सकिसकेपछिको तयारी कक्षा इन्ट्रान्स प्रिपरेसनको बारेमा मैले कुरा गरेँ र स्पेसली मैले हेडिङ बनाएको छु मेडिकल र इन्जिनियरिङ प्रिपरेसनको स्टुडेन्टलाई। र धेरै स्टुडेन्टको र अभिभावकको कन्फ्युजन के छ, छोराछोरी कहाँ राख्ने, कुन इन्स्टिट्युटमा राख्ने, र विद्यार्थी पनि धेरै इन्स्टिट्युटहरूको विज्ञापन हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। तपाईँले पढ्दै गरेको कलेजमा पनि धेरै इन्स्टिट्युटहरू आएर विज्ञापन गरिसक्नु भएको छ, सोसल मिडियामा हेरिराख्नु भएको छ। तपाईलाई यति कन्फ्युजन भइदिन्छ कि अब धेरै कुरोहरू आउँछ र कन्फ्युजन के भइदिन्छ, मैले कहाँ प्रिपरेसन गरेँ भने मेरो नाम निस्किन्छ र हामीले स्टुडेन्टहरूको त्यो कहाँ पढेको थियो, यो कहाँ पढेको थियो, त्यो हामीले हिस्ट्री हेरेर ब्याकग्राउन्ड हेरेर हामी लागि पर्छौँ। कतिपय कुरोमा हामी धेरै भनौँ न धेरै अन्यल हुन्छ सेलेक्सन गर्ने, इन्स्टिट्युटको सेलेक्सन गर्दाखेरि। मैले तपाईँलाई एक दुईवटा कुरा पहिला भन्छु, सेलेक्सन गर्नुभन्दा पहिला तपाईँलाई एक दुईवटा कुरा भन्छु, तपाईँ बुझ्नुहुन्छ। विद्यार्थी र अभिभावक यो दुईटैको लागि मैले यो एउटा सानो सूचना दिन खोजेको हो, एउटा मसँग भएको इन्फर्मेसन सेयर गर्न लागेको हो। यहाँ तपाईँले के कुरा ध्यान दिनुहोस् भन्ने, पहिलो नम्बरमा एउटा तपाईँले के ध्यान दिनुपर्छ भने कसको नाम निस्किने चान्सेस हाई हुन्छ, जसको 11 12 को बेसिक कन्सेप्ट छ, उसले फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजी भन्नाले बायोलोजी मजाले पढेको छ, यो सबै सब्जेक्टहरू 11 12 मजाले पढेको छ, बेसिक कुरो छ भने उसको नाम निस्किने सम्भावना बढी हुन्छ। एउटा कुरो त्यो भयो, त्यो त भयो पास्टको, जे भयो भयो, पढाइ कस्तो भयो के भयो त्यो तपाईँहरूलाई थाहा होला, विद्यार्थीलाई थाहा हुन्छ। ओके, अर्को कुरो यसमा के, त्यसो भए प्रिपरेसनको कुनै रोल छैन, इन्ट्रान्स प्रिपरेसन जुन इन्स्टिट्युटहरूको कुनै रोल छैन, छ। अब कुन पढ्ने त, फिजिकल पढ्ने कि अनलाइन पढ्ने कि सेल्फ स्टडी गर्ने? त मैले के भन्छु भने तपाईलाई प्रिपरेसन त तपाईलाई गाइडेन्स दिन्छ, नदिने कुरो होइन। अब अनलाइन र फिजिकल सम्भवतः तपाईलाई अनलाइन पोसिबल छ भने अनलाइन नै गर्नुहोस्, यदि फिजिकल पोसिबल छ भने फिजिकल गर्नुहोस्। ठिक, अब बढी इफेक्टिभ कुन हुन्छ, तपाईले सबै एफोर्ड गर्न सक्नुहुन्छ भने फिजिकलै राम्रो, अगाडि बसेर पढिन्छ, धेरै कुरो छ। अब यो मैले भन्न खोजेको होइन कि अनलाइन इफेक्टिभ नै छैन भन्न खोजेको होइन, अनलाइन पनि ठिक छ, तर पोसिबल छ, सबै कुरो मिल्छ भने तपाईँ फिजिकलै पढ्नुहोस्। त्यसपछि कुरो के भयो भने दोस्रो कुरोमा कुन इन्स्टिट्युटमा पढ्ने, मैले के भन्छु भने तपाईँले इन्स्टिट्युट चुज गर्दाखेरि एउटा कुरो के ध्यान दिनुहोस् भने यही इन्स्टिट्युट त्यही इन्स्टिट्युट भन्दा पनि त्यो इन्स्टिट्युटको फ्याकल्टी र बुकहरू जुन छ भनेको जुन मोडल सेटहरू हुन्छ, मोडल बुक्सहरू हुन्छ, जस्तै फिजिक्सको, केमिस्ट्रीको, बोटनीको छुट्टा छुट्टै बुक्सहरू हुन्छ, त्यो बुक पनि ध्यान दिनुहोला। त्यो कन्टेन्ट पढ्ने कन्टेन्ट र इन्ट्रान्स प्रिपरेसनमा लागेका टिचरहरू भएका इन्स्टिट्युटमा पढ्दाखेरि अनलाइन अफलाइन जे पढ्नुहोस्, तर इन्ट्रान्स प्रिपरेसन गराइराखेका अलिकति एक्सपिरियन्स टिचरबाट पढ्नुहोस्। अब यहाँ कुरो के आयो भने यहाँ नयाँहरूलाई के लाग्न सक्छ कि नयाँको केही काम छैन, होइन, नयाँ काम छ, तर त्यसमा के हुनु पर्यो भने म्याक्सिमम टिचरहरू एक्सपर्ट हुनु पर्यो, इन्ट्रान्स स्पेसलिस्ट हुनुपर्छ। इन्ट्रान्स स्पेसलिस्ट भएन, सबै फ्याकल्टीको कुरो गरेको होइन, तर मेन जुन कोर टिम छ त्यो इन्ट्रान्स एक्सपर्ट त हुनुपर्छ र केही वर्षदेखि त्यहाँ इन्ट्रान्स प्रिपरेसन गराएको छ भने तपाईलाई गाइडेन्स सही हुन्छ विद्यार्थीलाई। किनभने हेर्नुहोस्, यो टिचिङ भनेको के भने जति एक्सपिरियन्स हुन्छ, जति अनुभवी हुन्छ, त्यति त्यो टिचरको फ्लो, त्यो ट्युटरको फ्लो स्मुथ हुन्छ र थोरै समयमा धेरै थोक दिन्छ र धेरै थोक भन्दा पनि चाहिएको कुरो मात्रै पढ्ने हो। नत्र भने यो छोटो समय हुन्छ, 4 महिना, 5 महिना, 3 महिनादेखि 5 महिनाको समय हुन्छ र त्यो समयमा हामीले यो प्रिपरेसन गर्नुपर्ने हुन्छ। र यो प्रिपरेसनमा यदि एक्सपर्टसँग भेट भएन भने त्यो 11 12 को सबै कन्टेन्ट दिन सक्दैनन् र नचाहिने कन्टेन्ट बढी भइदिन्छ। यहाँ मैले तपाईलाई यो भन्न खोजेको होइन कि कुन टिचरको बढी ज्ञान थोरै ज्ञानको कुरो छैन कि यहाँ मेन कुरो के छ भने कुन विद्यार्थीलाई कति दिने हो त्यो कुरो चाहिएको, कति दिने हो मेन कुरो इन्ट्रान्समा चाहियो के। जबकि हामीलाई थाहा छ मेडिकल इन्जिनियरिङको क्वेसन्सहरू हेर्नुहुन्छ भने गाह्रो क्वेसन सोधेको छैन, सजिलै छ।
तर मेन कुरो स्टुडेन्टको जुन पढाइ हुन्छ र धेरै टिचरहरूको जुन कुरोहरू छ अहिले मार्केटमा नयाँ हुनुहुन्छ पुरानो हुनुहुन्छ, अब पुरानो टिचरमा कतिपय धेरै वर्ष पढाए तर धेरै टिचरहरूको कति दिने के दिने कुरो हुँदैन, एक दुईवटा टपिक तीन चारवटा टपिकको कुरो हुन्छ र नचाहिने चाहिने भन्दा नचाहिने कुरो बढी दिइन्छ, त्यो चाहिँदैन। अब नयाँ कुरो हुन्छ, नयाँ जो टिचिङमा भर्खर भर्खर आउनु भएको छ उहाँलाई के हुन्छ, भर्खर त गयो अब फ्लो छैन, फ्लो छैन। अरू कुरो के छ भने कति जाने के गर्ने, चाहिने कुरो कुन हो बढी त्यो थाहा छैन, अब चाहिने भन्दा नचाहिने हालिदिने। त्यही भएर यहाँ एक्सपर्ट टिचरको आवश्यकता अति अति इम्पोर्टेन्ट एउटा कुरो के हो भने इन्स्टिट्युट सेलेक्सन भनेको टिचरको मेन कुरो टिचरको सेलेक्सन एक्सपर्ट चाहिन्छ कुन कुरोलाई कति दिने। नत्र भने म एउटा सिम्पल इक्जाम्पल दिएँ, कोही अर्ग्यानिक केमिस्ट्रीमा दुई तिनवटा च्याप्टर पढाइराख्यो, अब तपाईँ हामीलाई थाहा भएको छ इन्ट्रान्समा एउटै सब्जेक्ट 8वटा 10वटा टिचर मिलेर पढाउनुहुन्छ, च्याप्टर च्याप्टरको टपिक टपिकको टिचरहरू आउनुहुन्छ। अब त्यहाँ तपाईँलाई एउटै मैले मान्नुहोस् एउटा च्याप्टर पढाउँदैछु र त्यसैमा तपाईँलाई पिएचडी गराउन थाल्यो भने तपाईँ डुब्नु भएन भयो त। त्यो टिचरको सबै ज्ञान जानेको कुरो सबै दिने होइन, स्टुडेन्टलाई चाहिने कुरो दिने हो, स्टुडेन्टलाई प्रोपर गाइडेन्स गर्ने हो। यो होइन कि अब attractive class, this class, that class, त्यो कुरो यसमा हुँदैन, चाहिने कुरो दिने हो विद्यार्थीलाई, त्यो कुरो बुझ्नु पर्यो। त्यही भएर टिचरको सेलेक्सन तपाईँलाई इन्स्टिट्युटको सेलेक्सनमा डिपेन्ड गर्छ, त्यो टिचर हेर्नु होला। अर्को कुरो के हुन्छ भने जुन इक्जाम जुन विकली टेस्ट हुन्छ त्यो विकली टेस्टको इम्पोर्टेन्ट पनि हुन्छ, त्यो कुन प्याटर्नमा कुन इन्स्टिट्युटले विकली टेस्टको बढी रिपिटेसन गराउँछ, क्वेसन कन्टेन्ट जुन क्वेसन्सहरू छ त्यो ठ्याक्क लेभलको छ त्यो पनि चाहियो, बुक मेटेरियल पढ्ने बुक मेटेरियल छ त्यो पनि सुहाउँदो हुनु पर्यो, चाहिएको कुरोहरू हुनु पर्यो, त्यो सबै कुरो चाहियो। र अर्को कुरो मैले विद्यार्थीलाई एउटा के कुरो भन्न चाहन्छु भने तपाईँ पढ्दै गर्दा इन्स्टिट्युटमा इन्ट्रान्स गरिसकेपछि म ट्राई गर्छु हेर्छु भनेर त्यो मेन्टालिटीले नआउनुहोस्। म पढेपछि जसरी पनि निकाल्छु, नाम निकाल्छु, 100% दिन्छु, त्यो मेन्टालिटीले तपाईँ मात्र इन्ट्रान्स प्रिपेरेसन आउनुहोस्। नत्र भने ट्राई गर्ने आउनुहुन्छ भने पैसो सैसो जान्छ, ट्राई स्राई गरेर केही हुनेवाला छैन। फुल डेडिकेसनका साथ पुरै इमान्दारीका साथ लाग्नुभयो भने केही हुन्छ। र तपाईँले मैले 10 दिनमा 15 दिनमा 20 दिनमा यो केही इम्प्रुभ भएन, यो भएन, त्यो भएन, बुझिएन, दुई चारवटा क्लास गर्ने बित्तिकै यो हो, यो मेरो बसको कुरो छैन, यो छ त्यो छ फला, त्यो चाहिँ नगर्नु। इन्ट्रान्स प्रिपेरेसन भनेको कन्टिन्युअस मेहनत हो, कन्टिन्युटी हो, कन्सिस्टेन्सी हो। यो सबै कुरोमा तपाईँले ध्यान, तपाईँसँग टाइम हुनु पर्यो। र यो धेरै मेहनत गरिसकेपछि बल्ल 1-1.5 महिना 2 महिना पढेपछि तपाईँलाई बल्ल अलिअलि तपाईँको इम्प्रुभमेन्ट देखिन्छ। नत्र भने 2-4 दिन क्लास लियो, ए मेरो त यो भयो, एउटा दुईवटा मोडल सेट दियो, विकली टेस्ट दियो, मेरो त खत्तम छ, यो छ त्यो छ, त्यो काम यदि तपाईँको दिमागमा त्यो छ भने कृपया तपाईँ इन्ट्रान्स प्रिपेरेसन गर्दै नगर्नु। मैले त्यो एकैचोटि डाइरेक्ट भन्छु। आखिर जान्नुहुन्छ त्यो तपाईँको त्यो मेन्टालिटी छ भने इन्स्टिट्युटले पैसा कमाउने, अरू केही तपाईँले हुनेवाला छैन। त्यही भएर तपाईँले यो कुरो म मेहनत गर्छु, सबभन्दा बढी सेल्फ स्टडी बढी गर्छु, बढी स्टुडेन्टले मेहनत गर्नु पर्यो, टिचरहरूले गाइड गर्ने हो, टिचरहरूले तपाईँलाई अलिकति गाइडेन्स दिने हो, बाटो देखाइदिने हो। पढ्ने भनेको इन्ट्रान्स प्रिपेरेसन जुनसुकै तयारी भनेको सबभन्दा ठुलो रोल भनेको विद्यार्थीको हुन्छ है। कतिपय हेरेका छौँ हामीले थोरै इन्ट्रान्स प्रिपेरेसन गरेका छ अथवा गरेको पनि छैन, नाम निकालिदिएको हुन्छ। र कतिपय हामी देखेका छौँ 3-4 वर्ष 5 वर्ष 6 वर्षदेखि झुन्डिराखेका छ, नाम निस्केको छैन। त्यही भएर यो ब्यालेन्स वेमा तपाईँले यो नपढिकन, बेसिक कुरो नभइकन 11-12 को बुक पनि लिएर जानुहोला, त्यो बुक पनि धेरै काम लाग्छ। इन्ट्रान्स प्रिपेरेसनको मोडुल सेटहरू छ, त्यो छ। र प्रोपर भनेको प्रोपर गाइडेन्समा, टिचरको गाइडेन्समा जुन टिचरहरू भन्नुहुन्छ त्यो टिचरको कुरो सुन्नुहोस् अनि प्रिपरेसनमा लाग्नुहोस्, फुल इनर्जीका साथ 100% दिनुहोस् अनि बल्ल केही हुन्छ। नत्र भने यो हावाको तालमा जानुहुन्छ, त्यही पैसा सकिन्छ अनि फेरि फर्केर आउनुहुन्छ, त्यो काहीँ चाहिँ काम नगर्नु। त्यही भएर तपाईँ अनलाइन गर्नुहोस्, फिजिकल गर्नुहोस्, जेसुकै गर्नुहोस्, त्योसँग मेरो त्यो केही भन्नु छैन। तर चुज गर्दाखेरि यो दुई चारवटा कुरोहरूमा ध्यान चाहिँ दिनु नै पर्छ, नदिकन फेरि फेरि फस्नुहुन्छ है त। ल।